कानमा सुतेर आकाशतिर उडेको पन्छीलाई हेर्दै सोच्दै थिएँ, काश म त्यो पन्छी भइदिएको भए। तँ त्यो पन्छी भएर चाहिँ के नै गर्थिस् त? पन्छी भएर उड्न पाएको भए आफूलाई जता जता मन लाग्छ घुम्दै घुम्दै त्यतै त्यतै हिँड्थेँ। मन लागेको ठाउँमा पुग्थेँ, मन लागेको कुराहरू हेर्थेँ, होइन र? पन्छी भएर उडेर जता पुगे पनि के गर्नु र? साँझमा त फर्केर फेरि तँलाई घर आइपुगिहाल्नु थियो, आफ्नै घर आफ्नै गुँडमा। तँलाई त आकाशमा खुल्ला रूपमा उड्ने पन्छी होइन, चरा होइन, चङ्गा हुनु छ। त्यो पनि लट्टाइ र धागोमा जेलिएर अरूको इसारामा उड्ने होइन, खुला हावाको बहावसम्म मस्तसँग उड्ने चुडिएको चङ्गा हुनु छ। चङ्गा हुनु छ रे, चङ्गा चाहिँ किन हुनु छ र? चङ्गा भएर हावामा उडिस् भने तँलाई न फर्किनु पर्ने डर हुन्छ, न त कसैले केही भन्छ भन्ने डर हुन्छ। तँलाई जता मन लाग्यो उतै हावाको बहावसँगै उड्दै उड्दै हिँड्नु पाइन्छ। हो त, मलाई पनि पन्छी भएर हावासँगै उड्नुभन्दा चुडिएको चङ्गा भएर जता मन लाग्छ उतै निर्बाध रूपमा आफूसँग आफैलाई खोज्दै उड्न रमाइलो लाग्छ। म चङ्गै बन्छु। लट्टाइमा जेलिएको चङ्गा त एक दिन साँझमा फेरि आएर घरमा थन्किहाल्छ। सो मलाई घरमा आएर थन्किने लट्टाइमा र धागोमा जेलिएको चङ्गा होइन, आकाशमा खुल्ला रूपमा उड्ने चुडिएको चङ्गा बन्नु छ। के सोचिस् त मिस्टर? सोच्दैछु म चुडिएको चङ्गा बन्न चाहन्छु। पुच्चा।